गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङले पर्यटनमार्फत प्रदेशको समृद्धि हासिल गर्ने सरकारी नीति र योजना रहेको बताउनु भएको छ। जनता टेलिभिजनद्वारा बिहिबार गण्डकी प्रदेशमा आयोजित पूर्व बजेट छलफलमा मन्त्री गुरुङले आगामी बजेटमा प्राथमिकता तोकेर रकम विनियोजन गरिने बताउनुभयो। पोखरालाई देशकै पर्यटनको राजधानी बनाइने दावी गर्दै गुरुङले कृषि, पूर्वाधार विकास, खेलकुद लगायतका सबै विषयलाई पर्यटनसँग जोडिने बताउनुभयो। सरकारले आवश्यक वातावरण र नीति बनाएर निजी क्षेत्रसँगको सहकार्यमा आर्थिक विकासको गतिविधि अगाडि बढाउने प्रदेशको योजना रहेको गुरुङले बताउनुभयो।
पर्यटनका प्रडक्टहरूलाई नै हामीले विकास गर्ने, पर्यटन पूर्वाधारलाई चाहिँ विकास गर्ने कुरातर्फ नै अहिलेको हाम्रो चाहिँ अब मूल रूपमा चाहिँ बजेट हुन्छ र यसलाई सुशासन अब कायम गर्ने, खर्च गर्ने क्षमतालाई अब हामीले वृद्धि नगर्ने हो भने पनि हामीले फेरि चाहिँ यो समृद्धि प्राप्त गर्न सक्दैनौँ।
अर्थमन्त्री गुरुङले कुनै पनि लगानीकर्ताको आधार र पृष्ठभूमि बुझेर मात्रै लगानीका लागि स्वागत गरिने समेत बताउनुभयो। छलफलमा स्थानीय निकायका प्रतिनिधिले रोजगारी र उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने बताएका थिए।
कार्यक्रम दिँदाखेरि चाहिँ रोजगारीलाई बढी मात्रामा फोकस गर्न सकियो भने अनुदान भन्दा नि उत्पादनमा आधारित चाहिँ परिणाममा आधारित अनुदान दिन सकियो भने अनि युवाहरूलाई पनि त्यो व्यवसायप्रति आकर्षित गर्न सकिन्छ।
आफूले प्राप्त गरेको अधिकार कटौती गर्दै पत्राचार गरेर स्थानीय तहलाई अन्यल बनाउने काम भयो भने त्यहाँ निकै ठुलो चोटिलो र पेचिलो प्रभाव पर्नेछ।
दिगो विकासलाई एकदमै ध्यान दिएर काम गर्न जरुरी छ। अहिले पनि नेपालको काम गराइहरू एउटै सडकलाई करिब करिब हाम्रो अवधि 5 वर्ष हो, 5 वर्ष पैसा राख्ने, अब त्यो ढङ्गको काम हुनुहुन्न।
यस्तै कार्यक्रममा सहभागी अन्य वक्ताले आगामी सरकारको प्राथमिकता र सुशासनबारे ध्यानाकर्षण गराएका थिए।
विकासका लक्ष्यहरू चाहिँ र अलिकति उच्चतम रूपमा चाहिँ अगाडि बढ्ने हुनुपर्छ।
बजेट वितरणमुखी बनाउने हो कि विकासमुखी बनाउने हो, यसमा प्रश्न पारिदिनुको लागि अनुरोध गर्छु।
यो गण्डकी प्रदेशको अब आउने बजेट कृषिलाई उत्तम पेसा हो भन्ने खालको चाहिँ बजेट चाहिँ आओस्।
पर्यटनलाई पहिलो प्राथमिकतामा आम्दानीको रूपमा मानेको छ भने पर्यटन व्यवसाय रूपबाट आम्दानी गरेर नि ट्याक्स तिर्नको लागि योजना, नीतिगत योजनाहरू के के रहेका छन्।
जनता टेलिभिजनले आगामी आर्थिक वर्षमा जनमुखी बजेट आउन सकोस् भन्दै सातै प्रदेशका 7 सरकारसम्म पुगेर गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम बिहिबार पोखरामा सम्पन्न भएको छ। हरिशरण नेउपाने, काठमाडौँ।